राजनीतिक स्थितिबारे, पार्टीको स्थितिबारे, आन्दोलनको स्थितिबारे तपाईहरुले बुझिराख्नु भएकै छ भन्ने लाग्छ मलाई। तैपनि संक्षिप्तमा भन्नुपर्दा अहिले यति बेलाको परिस्थिति, समग्र विश्व परिस्थिति पनि अलि असाधारण, अलि असामान्य ढङ्गले अगाडि बढेको छ। तपाई हामीले मोटामोटी देखिराखेकै छौँ, चाहे रुस युक्रेन युद्ध जो 2.5-3 वर्षदेखि चलिराखेको छ त्यसको विश्वव्यापी असर, या इजरायल र हमास प्यालेस्टाइनको बीचमा चलिरहेको लडाइँ, या इरान र इजरायलको बीचमा कति बेला विस्फोट हुने हो जस्तो गरिकन चर्किँदै गरेको घर्षण, या अमेरिका र चीनका बीचमा चलिरहेको आर्थिक प्रतिस्पर्धा र टेक्नोलोजीको प्रतिस्पर्धा, अनि कैयौँ समुद्री र चाहिँ भूगोललाई पनि आफ्नो प्रभावमा पार्नको लागि चलिरहेको घर्षण एक खालको त्यो, अनि रुस र अमेरिकाको बीचको, रुस अमेरिका भारत चीन यी कहिले को कोसँग नजिकै जस्तो, कहिले को कोसँग टाढिएको जस्तो, र अनि अमेरिकाको कतिपय पूर्व राष्ट्रपतिहरू र विद्वानहरूले अहिले जस्तो संसार तेस्रो विश्वयुद्धको सङ्घारमा पहिला थिएन, अहिले तेस्रो विश्वयुद्धको सङ्घारमा छ, ढोकैमा आइपुगेको छ भन्ने भविष्यवाणी पनि गर्न थालेका छन्। त्यसकारण विश्व पहिलाको भन्दा अलि बढी असुरक्षित भएको छ। त्यसको त्यो अन्तर्राष्ट्रिय तनावको प्रभाव दक्षिण एसियामा पनि परेको छ। र दक्षिण एसियामा तपाईँ हामीले केही समय यताका मात्रै राजनीतिक घटनाक्रम हेऱ्यो भने 2-2.5 वर्ष पहिले श्रीलङ्काको राजनीतिक घटनाक्रम या भर्खरै बङ्गलादेशमा भएको घटनाक्रम या केही समय पहिले भारतमा भएको चुनावमा अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव सबै हेर्दा दक्षिण एसियामा पनि यो असाधारण अन्तर्राष्ट्रिय परिस्थितिको प्रभाव अलि चर्कै पर्दै गएको छ। त्यसमाथि तपाईँ हाम्रो निम्ति चाहिँ बढी संवेदनशील भनौँ, बढी गम्भीर विषय के छ भने हामी भारत र चीन जस्ता विशाल एसियाका दुई ठुला देशको बीचमा छौँ र यो भूगोल हामी सानो भूगोल भए पनि राजनैतिक महत्त्वको दृष्टिकोणले विश्वका शक्तिशाली राष्ट्रको निम्ति एउटा यस्तो रणनैतिक भूगोल, यस्तो महत्त्वपूर्ण भूगोल भयो नेपाल। यो हामीले राम्रोसँग ह्यान्डल गर्न जान्यो नेपालीले भने नेपालको निम्ति ठुलो अपर्च्युनिटी, अवसर पनि हुन सक्ने, हामीले जानेनौँ र सकेनौँ भने निकै ठुलो दुर्घटनामा पनि जान सक्ने त्यस्तो परिस्थिति नेपाल कतिपयले भन्न थालेका छन्। यो नयाँ शीतयुद्ध चलिराखेको छ र यो शीतयुद्धको इपिसेन्टर, केन्द्रबिन्दु नेपाल पो हुने हो कि? अहिले शक्ति राष्ट्रहरूको चलखेल ध्यान नेपालमा अलिक बढी नै छ। त्यसकारण अन्तर्राष्ट्रिय परिस्थिति त्यस्तो छ। राष्ट्रिय परिस्थिति पनि सामान्य छैन। तपाईँ हामीले देखेकै छौँ। राष्ट्रिय परिस्थितिमा पनि केही कुरा असाधारण केही समय यता भएका छन्। किनभने यो पार्लियामेन्ट्री सिस्टम, यो सिस्टममा पहिलो र दोस्रो पार्टी मिलेर सरकार प्राय बनाउँदैनन्, एक्सेप्सन, अपवादमा मात्रै हो, नत्र हुँदै हुँदैन। हामीले इन्डियामा जतिसुकै अप्ठ्यारो भए पनि कङ्ग्रेस आएर बीजेपी मिलेर सरकार बनाएको भन्ने हामीले कहीँ सुन्छौँ त? अथवा पश्चिमतिर डेमोक्रेटिक र रिपब्लिक, लिबरल र लेबर, यिनीहरू मिलेर कहिले नै सरकार बनाउँदैनन् प्रतिपक्षीहरू। त्यो चाहिँ डेमोक्रेसीको, लोकतन्त्र जसलाई भनिन्छ बहुदलीय लोकतन्त्र भएर, त्यो लोकतन्त्रको एउटा आधारभूत विशेषता हो। तर नेपालमा अहिले त्यस्तै भयो, हुन नहुने, नहुन पर्ने कुरा भयो, त्यसरी भयो। फेरि जसरी पनि नहुन पर्थ्यो, खुला छलफल बहस नगरिकन रातको अँध्यारोमा अप्राकृतिक रूपले भयो, त्यो पनि हाम्रो लागि असाधारण नै छ। फेरि कस्तो बेलामा भयो, जति बेला हाम्रो नेतृत्वको सरकारले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्धमा एउटा ऐतिहासिक अभियान चलाएकै हो, दृढ अठोट गरेर, जतिसुकै जोखिमपूर्ण भए पनि नेपाल आक्रान्त भएको भ्रष्टाचारकै कारणले हो। माथिदेखि तलसम्म जो भ्रष्टाचार मौलाउँदै गएको छ यसलाई नरोक्ने हो भने नेपालको अर्थतन्त्र पनि, राजनीति पनि, संस्कृति पनि, सामाजिक सद्भाव पनि सबै खलबलिने भयो भन्ने ठानेर नै हामीले सुशासनको अभियान, भ्रष्टाचार विरोधी अभियान चलायौँ। जनतामा त्यसको निकै सकारात्मक सन्देश पनि गयो, प्रभाव पनि गयो। सामाजिक न्याय भनेर हामीले असमानताका विरुद्ध तपाईहरुले हेरिराख्नु भएकै छ। तराई मधेसमा मिटर ब्याज पीडितहरूको समस्या विकराल थियो, अझै पनि छ, तर हाम्रो सरकारले चाहिँ त्यो समस्या समाधान गर्न ऐन बनायो, हजारौंको समस्या समाधान भयो, समाधानको प्रक्रियामा छ। तराईमा, मधेसमा र पहाडमा पनि लाखौं नेपाली युवाहरू नागरिकता विहीनताको स्थितिबाट तडपिरहेको अवस्था थियो। हामीले त्यो समस्याको पनि समाधान गर्यौं, ऐनको व्यवस्था भयो, नागरिकता प्राप्तिको ढोका खुल्यो। सामाजिक न्यायको क्षेत्रमा तपाईहरुलाई थाहा छ, मैले दुई पटक, पहिलो पटक विदेशमा काम गर्ने श्रमिकहरूको लागि सामाजिक सुरक्षा कोषमा उनीहरूलाई आबद्ध गर्ने भएर सामाजिक सुरक्षा कोषसँग सम्बन्धित सबै नीतिगत निर्णय गरेर घोषणा गरियो। त्यसले अहिलेसम्म आउँदा 5-6 लाख नेपालीहरू त्यो कोषमा आबद्ध भएका छन्। अब उनीहरूको छोराछोरी र उनीहरूको भविष्य एक हदसम्म सुनिश्चित हुने प्रक्रिया छ। यद्यपि ऐन अझै परिमार्जन गर्नुपर्ने आवश्यकता छ। अर्थतन्त्र तपाईहरुलाई थाहा छ, मैले सरकारको नेतृत्व यो पटक गर्दै गर्दा निकै विकराल थियो। हामी असफल राष्ट्र भएर दुर्घटनामा जाने हो कि भन्ने जस्तो स्थितिबाट बिस्तारै कदम कदम गर्दै त्यसलाई लयमा फर्काउने काम भएर अहिले त्यस्तो आतङ्क छैन कसैमा। अहिले सहज समस्या त छ, तर आतङ्क जस्तो अहिले छैन। यी सबै राम्रा काम हुँदै जाँदै गर्दा र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईहरुले पक्कै देख्नुभयो होला, मलाई बडो गर्वको साथ भन्न सक्ने कुरा के हो भने राष्ट्रसङ्घमा पहिलो पटक 47 देशको नेताको हैसियतले हामीले एलडिसीहरूको अधिकारको पक्षमा जबरजस्त वकालत गऱ्यौँ र विश्व समुदायलाई अपिल गऱ्यौँ। हामीले नेपालको तर्फबाट, 47 देशको तर्फबाट एउटा बलियो सन्देश नेपाल, मैले भन्ने गरेको छु, नेपाल अहिले राम्रोसँग देखियो संसारमा र नेपाललाई राम्रोसँग चिनियो पनि। त्यही भएको हुनाले मेरो एउटा सानो निमन्त्रणामा राष्ट्रसङ्घका महासचिव हमास र इजरायलको लडाइँ हुँदा पनि नेपाल आउनुभयो र नेपालको पक्षमा उहाँले राउन्ड टेबल कन्फरेन्स भएको थियो दुबईमा, म त्यसको चेयरम्यान थिएँ त्यो कन्फरेन्सको, र महासचिव गुटेरेस चाहिँ प्रमुख वक्ता भएर उहाँले नेपालको पक्षमा, नेपालीको पक्षमा र नेपाल सरकार र नेपालको प्रधानमन्त्रीले गरेको राम्रो कामको पक्षमा विश्वलाई नै उहाँले अपिल गर्नुभयो। रेकर्ड हो। तपाईहरुलाई थाहा छ, म इटालीको रोममा खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा पनि खाद्य अधिकारसँग सम्बन्धित एलडिसीको न्यायोचित आवाजलाई सम्बोधन गर्नुपर्छ भनेर अपिल गरियो र त्यसले विश्व रङ्गमञ्चमा नेपाल, नेपालीको प्रतिष्ठा धेरै नै अर्को ठाउँमा पुगेको थियो, सबैले स्वीकार्छन्। मैले भन्ने गरेको छु एउटा, म यति छिटो प्रधानमन्त्रीबाट हटाइन्छ भन्ने विश्वले ठानेको थिएन मलाई, किनभने अहिले विश्वले योभन्दा अलिक बढी भनेको भन्ने सुनिन्छ होला, यहाँ मिडिया नै हुनुहुन्छ। विश्वकै ध्यान आकर्षण भएको छ। म एउटा मात्रै भन्छु, म प्रधानमन्त्रीबाट निक्लेपछि इङ्ल्यान्डको राजदूतले एउटा पत्र ल्याउनु भयो, ब्रिटिस प्रधानमन्त्रीको पत्र, प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो त्यो। म कहाँ लिएर आउनुभयो राजदूत खुमलटार, मैले यो त प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो, तपाईँले कहाँ म कहाँ लिएर आउनुभयो भने मैले। राजदूतले भन्नुभयो तपाईँ प्रधानमन्त्री हुनुहोस् या प्रधानमन्त्री नहुनुहोस्, तपाईँ प्रधानमन्त्रीभन्दा माथिको नेता भएको हुनाले तपाईँकै हातमा दिनु भनेर प्रधानमन्त्रीले भन्नुभयो। एउटा सानो उदाहरणले विश्वले हामीलाई कसरी चिन्दैछ, चिनेको रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ। अब दुईटा छिमेकीसँगको सन्तुलन पनि तपाईँहरूले देख्नुभएकै छ। भारत भ्रमणमा केही दूरगामी हाम्रा भविष्यमा हाम्रा सन्ततिहरूले पनि सम्झने गरी ऊर्जा क्षेत्रमा त काम भएकै हो।